एबिएनका दर्शकहरूलाई फेरि एकपल्ट विशेष समयमा यहाँलाई स्वागत छ। विशेष समयमा हामी सधैँभरि विशेष विशेष सन्दर्भ, विषयवस्तु, मामिला अनि मुद्दाहरू टिपेर विषयका जानकारहरूसँग हामी बहस, चर्चा, परिचर्चा अनि विमर्श गर्ने गरेका छौँ भनेदेखि यसपल्ट असम अनि एनआरसी जुन अहिले राष्ट्रिय परिदृश्यमा चर्चाको केन्द्रबिन्दु बनेको छ र यसै सन्दर्भमा हामी यस विषयको एकदम जरासम्म पुग्नका लागि आसामबाट अहिले त्यहाँको प्रतिनिधि सङ्गठन अनि मामु सङ्गठन मानिने असम गोर्खा सम्मेलनका कार्यकारी अध्यक्ष आज आउनुभएको छ स्टुडियोमा कृष्ण भुजेल, र यहाँलाई सर्वप्रथम स्वागत जनाउँदछु। र अहिले जुन चाहिँ एनआरसी एनआरसी भनेर आसामका 25 लाख गोर्खाहरूले चाहिँ भोगिरहेका छन् र अरू रहल प्रान्तका नेपाली भाषी गोर्खाहरूले आसामका नेपालीहरूलाई यो खाले अवस्था आएको छ भनेर जुन प्रकारको चिन्ता जाहेर गरिरहेछन् र यतातिर पनि धेरै क्रिया प्रतिक्रिया भए, राजनीतिक दलहरूले पनि प्रतिक्रिया देखाए, टिप्पणीहरू पनि गरे, लेखहरू पनि लेखे। वास्तविक स्थिति चाहिँ के हो तपाईँको मुखबाट हामी जान्न चाहन्छौँ।
अब यो एनआरसी विषयमा भन्नु जाँदा हामी एनआरसी प्रसङ्गमा जानुपर्छ। पहिला एनआरसी चाहिँ के हो? एनआरसी भनेको राष्ट्रिय नागरिक पञ्जी उन्नीतकरण प्रक्रिया हो, जुन चाहिँ सर्वोच्च न्यायालयको तत्त्वावधानमा भइरहेछ। अनि एनआरसी सर्वोच्च न्यायालयले किन लागू गर्यो भन्ने कुरामा के हुन्छ भने 6 वर्षको लामो असम आन्दोलन जुन चाहिँ 1979बाट 85सम्म भयो र 85 सनमा त्यो बेलाका प्रायः त प्रधानमन्त्री भनौँ राजीव गान्धीज्यूसँग अखिल असम छात्र सङ्घको जुन चाहिँ एउटा चुक्ति भएको थियो, सन्धि भएको थियो, त्यस मार्फत असम सन्धि भएको जुन चाहिँ असम एकर्ड भनिन्छ, असम एकर्ड अन्तर्गत नै विदेशी चिनाक्तकरणको लागि एनआरसी प्रक्रिया हो। यहाँ एउटा कुरा छ बुझ्नुपर्ने, कस्तो छ भने राष्ट्रिय नागरिक पञ्जी उन्नीतकरण भनिन्छ, जहाँ कि भारतीय नागरिकहरूको नाम अन्तर्भुक्ति नभएकाहरू चाहिँ विदेशी भनेर चिनाक्त हुन्छन्। कुरो चाहिँ त्यो हो। हामीले जसरी राष्ट्रिय नागरिक पञ्जी भन्छौँ त्यसको ठिक उल्टा विदेशी नागरिक चिनाक्तकरण। यसको कट अफ इयर के छ भने जुन चाहिँ अब भनौँ कुन चाहिँ सनबाट लागू हुन्छ भन्दा 24 मार्च 1971को मध्यराति अगाडिबाट असममा बसोबास गर्ने सबै मान्छेहरू चाहिँ असमको नागरिक हुने, रैथाने भन्नाले नि इन्डिजिनियस त मानिँदैन, तर त्यहाँको रैथाने असमवासी मानिएर उहाँहरूलाई एनआरसी दिने भनेर त्यहाँ उल्लेख गरिएको छ।
रैथाने असमवासी
तर एउटा कुरा के हो भने यो चाहिँ 1972 71-72मै पूर्व पाकिस्तानबाट बङ्गलादेश भएको हुनाले बङ्गलादेशबाट अवैध बङ्गलादेशीहरूको धेरै प्रव्रजन भएको हुँदा त्यस कारणले नै यहाँनिर एनआरसी प्रक्रियामा कट अफ इयर चाहिँ 24 मार्च 1971 भएको र अहिले आएर गोर्खाहरूलाई मात्रै होइन धेरै मान्छेहरूको नाम रहल छ। अब यो चूडान्त तालिका पनि अझै आइपुगेको छैन। दोस्रो खेसरामा धेरैजसो मान्छेहरू प्राय तपाईँको 40 लाख मान्छेको नाम काटिएको छ, छुटेको छ।
छुट्यो,
त्यसमध्ये के भएको छ भने गोर्खाहरू प्राय 2 लाख हाराहारी छन्। अनि गोर्खा 2 लाख हाराहारी छन् भने अरू कसको छ भन्दा हिन्दी भाषीहरू पनि 9.5 लाखको सङ्ख्यामा छन् र हिन्दू शरणार्थी भनौँ न, हिन्दू बङ्गलादेशीहरू बङ्गाली हिन्दू बङ्गालीहरूको प्राय 15 लाखको हाराहारी छ। त्यसो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने यो एनआरसी जुन प्रक्रिया हो, एनआरसी प्रक्रिया के हो भने भोलिको दिनमा एउटा सुन्दर असम निर्माणको एउटा अवधारणा हो। यहाँ चाहिँ के छ भने हाम्रो सती सन्तति जो कि हामी असमिली गोर्खा भन्छौँ वा असमिली सन्तान भन्छौँ, गोर्खा भएको नाताले मैले गोर्खा भने, तर असम सुन्दर असम बनाउनुको लागि भोलि अब हाम्रा सती सन्ततिलाई केही अप्ठ्यारो नहोस् भनेर अवैध नागरिकको जुन चाहिँ एउटा व्यापक त्यहाँनिर यो चलखेल छ त्यो बन्द गर्नुको लागि यो विदेशी चिनाक्तकरणको एउटा प्रक्रिया हो। त्यस पछाडि के हुन्छ भने एनआरसी प्रक्रियामा अहिले अप्ठ्याराहरू झेल्नु परेको छ। जस्तै गोर्खाहरूले झेल्नु परेको समस्याहरूमा के भइरहेछ, एक त गोर्खाहरू पहिलेदेखि नै गोपालन, खेतीपाती र यसब उसमा तपाईँको संलग्न भएको हुना, यसब यो जीविकाहरूमा संलग्न भएको हुनाले यो ठाउँबाट त्यो ठाउँ बसाइ सर्ने त्यस्तो भएको हुनाले यो दस्तावेजहरू संरक्षण भएन वा त्यस्तो खालको परिवेश रहेन, शिक्षाको पनि अभावले गर्दाखेरि धेरै रैथाने गोर्खाहरूको त्यो समयको जुन चाहिँ चाहिने दस्तावेजहरू, प्रमाणपत्रहरू नभएको हुँदाखेरि कतिपय अप्ठ्याराहरू नआएका होइनन्।
प्रमाणपत्रहरू दस्तावेज नभएर
साथै गोर्खाहरूलाई अरू एउटा ठुलो समस्याले घेरेको छ, जस्तै तपाईँको यो थर र तपाईँको उपथर जुन चाहिँ भनिन्छ, जस्तै उपाध्याय लेखिएको थियो पहिला, पछि गएर भट्टराई, अब तपाईँ शर्मा, विभिन्न यस्ता खालका लेख्ने, जस्तै पहिला लामा लेखिन्थ्यो भने पछि घिसिङ, तामाङ यो सब लेख्ने हुँदा त्यसको अमिलले पनि बहुत अप्ठ्याराहरू चाहिँ आइपुगेका छन्।
शर्मा लेखे
र महिलाहरू विशेष गरी नारीवर्ग धेरै अशिक्षित भएको हुनाले जुन चाहिँ अब तपाईँको बुवासँग, आफ्नो बुवासँग मेट्रिकुलेट पनि नभएको हुँदा त्यसो हुँदा के हुन्छ भने जुन चाहिँ प्रमाणित आधार हो, जुन चाहिँ बोर्ड एक्जामको जुन चाहिँ अब तपाईँको एडमिट कार्ड होस्, अब तपाईँको अर्को प्रमाणपत्र बोर्ड सर्टिफिकेट होस्, त्यो सब नभएको हुँदा त्यो कारणले पनि धेरै मान्छेको नाम छुटेको छ। तर ती नामहरू अब अहिले अब यो जुन चाहिँ अहिले फेरि पुनः फर्म भर्ने जहाँ चाहिँ तपाईँको क्लेम एन्ड अब्जेक्सन भनेको छ, त्यहाँनिर चाहिँ अब चूडान्त तालिकामा सबैको नाम आउँछ भन्ने हामीले आशा गरेका छौँ। र पनि हामी संस्थाहरू यो विषयमा विशेष गरी यो माझमा के भयो भने डी भोटरको समस्याले बहुत च्याप्यो हामीलाई। कस्तो भयो भने डी भोटर अहिले 4 महिना अगाडि के भयो भने डी भोटर जति पनि छ, डी भोटर जसको छ उसको कसैको पनि परिवारको नाम नआउने, अनि पछि तपाईँको चूडान्त तालिकामा पनि डी रहेको क्षेत्रमा उहाँहरूको नाम नआएका मान्छेहरू जसको पनि नाम छुटेको हुन्छ उहाँहरूलाई डिटेन गर्ने, उहाँहरूलाई डेजिग्नेटेड क्याम्पमा लाने भन्ने कुराले गर्दा त्रास फैलियो। त्रास फैलिएको हुँदाखेरि हामीले त्यसमा पहल गऱ्यौँ। अखिल असम गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, भारतीय गोर्खा परिसङ्घको संयुक्त पहलमा हामीले प्रधानमन्त्री, आदरणीय प्रधानमन्त्रीलाई भेट्यौँ, आदरणीय गृहमन्त्रीलाई भेट्यौँ।
गृहमन्त्री।
विभिन्न निकायहरूमा हामीले अब राज्यका माननीय मुख्यमन्त्रीलाई पनि हामीले कैयौँचोटि भेट्यौँ। र यसरी हाम्रो जुन चाहिँ हामीले गर्नुपर्ने पहलहरू डी भोटरको उसमा पनि पछि गएर के भयो भने आज मात्रै एउटा नोटिफिकेसन गृह मन्त्रालयबाट आएको छ, तर मैले पुरै त्यो पढ्नु पाएको छुइनँ। के भनिएको छ भने गोर्खाहरूलाई फरेनर्स इस्यु जुन चाहिँ इलिगल फरेनर चाहिँ गोर्खा होइन भन्ने कुरा चाहिँ अब गृह मन्त्रालयबाट एउटा नोटिफिकेसन जारी भएको छ। अहिले नयाँ जुन चाहिँ फर्म क्लेम एन्ड अब्जेक्सनमा के छ भने अर्को एउटा फर्म पनि आएको छ डी सम्बन्धी। त्यहाँ के भनिएको छ भने जसको पनि तपाईँको डेजिग्नेटेड क्याम्पमा रहेका या त तपाईँको ट्रिब्युनल कोर्टबाट जसले जजमेन्ट भेटिसके एज ए इन्डियन, त उहाँहरूले त्यो फर्म भर्ने बित्तिकै उहाँहरूको नाम पुनः एनआरसीमा अन्तर्भुक्ति हुन्छ।
ठिक छ, तपाईँको यो एकदमै पूर्ण विवरण दिनुभयो एनआरसीको वस्तुगत यथार्थ असमबाटै जुन चाहिँ चिन्ता थियो त्यो चिन्ताको निवारण गर्ने सवालमा यहाँले विस्तृत विवरण दिनुभयो। र विशेष गरेर अहिले 2 लाख छोडिएको नेपालीभाषी गोर्खाहरूको कुरा गर्नुभयो भनेपछि आसाममा 25 लाख गोर्खाहरू छन् भनेदेखि 23 लाखको लगभग एनआरसीमा नाम दर्ता भयो।
हजुर,
एनआरसीमा 23 लाखको भने यहाँको नाम पनि त पर्यो होला।
निश्चय।
यहाँ अब कृष्ण भुजेल हुनुहुन्छ। एनआरसीको सूचीमा जो अघि थरको बारे लिएर जुन चाहिँ प्रकारको विवाद भएको कुरा गर्नुभयो, अब भुजेल कसैले खवास लेख्छन्, यो खाले समस्याले गर्दाखेरि पनि यस्तो यहाँलाई पनि त्यस्तो झेल्नु पर्यो परेन?
होइन, हामीलाई त्यस्तो झेल्नु चाहिँ परेन। तर धेरै मान्छेहरूले के भयो भने अहिले चाहिँ अब उपथर लेख्ने हुँदाखेरि त्यस्तो धेरै झेल्नु पर्यो। र यहाँ कुरा के छ भने अब एनआरसी प्रक्रिया जुन चाहिँ अब हुँदैछ वा यसमा हामी भनौँ अब जति हाम्रो मान्छेहरू छोडिएको छन् ती मान्छेहरूको अन्तर्भुक्तिको लागि जुन चाहिँ प्रकृत रैथाने हुन् उहाँहरूको लागि त हामी लागि परेका छौँ, लाग्छौँ नै। अब सरकारबाट पनि हाम्रो पोजिटिभ रेस्पोन्स चाहिँ भेटिरहेका छौँ। अरू दोस्रो कुरा हाम्रो सर्वोच्च न्यायालयमा पनि हामीले विभिन्न कुराहरू जस्तै तपाईँको अब गौपालन क्षेत्रमा संलग्न भएको हुनाले पहिले चाहिँ अब तपाईँको बाबु डङ्गर सिंह गुरुङकै नेतृत्वमा अखिल भारतीय गोर्खा लिगले यो 44 सनमा यो भूमि संरक्षणको लागि एउटा डेपुटेसन सर सदुल्ला साहब त्यति बेला गभर्नर हुनुहुन्थ्यो, त्यति बेला एउटा डेपुटेसन दिनुभएको थियो। पछाडि 47 सनमा गोर्खाहरूलाई पनि Nepali grazers and cultivators tribal Santhal Koch Rajbanshi भनेर बेल्ट एन्ड ब्लकमा संरक्षण दिएको थियो। र त्यो संरक्षण दिएको बेलामा त्यति बेला नेपाली ग्रेजियर्स एन्ड कल्टिभेटर्स भनेर तपाईँको गेजेट, यो तपाईँको ग्रेजियर पर्मिटहरू वा फरेस्ट पर्मिटहरू गोपालन वा खेतीको लागि दिएको त्यो डकुमेन्टहरू पनि धेरै ठाउँमा एक्सेप्ट भयो, धेरै ठाउँमा नभएको हुँदा त्यस्ता अप्ठ्याराहरू आइपरेका छन्। र कतिपय ठाउँमा के भइरहेछ भने अब 66 सनको, 65 सनको, 70 सनको, 71 सनको जुन चाहिँ निर्वाचन सूची छ त्यो चाहिँ तपाईँको एनआरसीमा अपलोड भएन। नभएको कारण के हो भने त्यहाँनिर तपाईँको त्यो पुरै राज्यभरि उपलब्ध नभएको हुँदाखेरि अपलोड भएन वा त्यस्तो खालका विसङ्गतिहरू हामीले देखेका छौँ। त्यसको विषयमा पनि हामीले माथिसम्म कुरा लगेका छौँ। र अब अहिले के भइरहेछ भने यहाँ धेरै मान्छेहरूको जिज्ञासा हुन्छ, असममा पनि अब धेरै नबुझेको मान्छेहरू या त तपाईँको त्रासित, किनभने यो यस्तो भयो, यहाँ चाहिँ भए यस्तो होइन कि म चाहिँ छुट्छु भन्ने कुरा होइन, म असम सन्तान भएर मेरो मातृभूमिबाट म कतै वञ्चित हुन्छु कि भन्ने पोजिटिभ सेन्स छ। एनआरसी चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले। गोर्खाहरूलाई त्यहाँबाट खेद्ने यस्तो होइन, गोर्खाहरू चाहिँ त्यहाँको भूमिपुत्र हुने हो र किन नपाउनु भन्ने कुराले मात्रै त्यहाँ सन्तास हो, यो होइन कि म खेदिन्छु भन्ने होइन। र यसमा के भइरहेछ भने अघि मैले डिभोटरको कुरा गरेँ, 4 महिना अगाडि जुन स्थिति थियो त्यो स्थितिमा के थियो भने जसको नाम आउँदैन उहाँहरूलाई डिटेन गरिन्छ, डेजिग्नेटेड क्याम्पमा लगिन्छ भन्ने एउटा भएको एउटा माहौल भयो। र हामीले विभिन्न निकायमा गयौँ, माथि गृह मन्त्रालय पर्यायमा तपाईँको संयुक्त सचिव पर्यायमा 3टा अब बैठकहरू भइसके। भएर तपाईँको अहिले आएर के भयो भने गोर्खाहरूलाई फरेन इस्यु नलाग्ने भन्नको अर्थ के छ भने एनआरसीमा कसैको नाम केही कारणले छुट्यो भने पनि उसले न्यायको लागि तल्लो अदालत, अब हाइकोर्ट या सर्वोच्च न्यायालयसम्म ऊ जानु सक्छ, गभर्मेन्टमा उसले ढोका ढकढकाउनु सक्छ।
दैलो
त्यो भयो, किनभने त्योभन्दा अगाडि त खोल्यो।
त्यो बाटो खोलियो,
त न्याय पाउनुको लागि हामीले सबै प्रयासहरू खुला राखेका छौँ। र अरू एउटा कुरा के छ भने सर्वोच्च न्यायालयको तत्त्वावधानमा भएको हुनाले हामीले धेरै अब हस्तक्षेप गर्नु पनि मिल्दैन, किनभने यो त जान्नुभएकै छ न्यायपालिकाको विषयको कुरा हो। र यो जुन चाहिँ विषय छ यसलाई चाहिँ हामीले सधैँ म चाहिँ के भन्छु भने सुन्दर असम निर्माणमा आज हाम्रो भूमिका कस्तो हुन्छ यो इम्पोर्टेन्ट छ। असम मेरो मातृभूमि हो, मेरा छोरा नाति पलातीको भविष्य चाहिँ एकदम सुन्दर होस् भन्छु भने मैले आज एनआरसी अपडेटिङमा र गोर्खाले, असमेली गोर्खाले यसमा चाहिँ पूर्ण सहयोगिता दिएर एकदम सकारात्मक सहयोगिता छ।
सकारात्मक सहयोगिता
र अखिल असम गोर्खा छात्र सङ्घले त अखिल असम छात्र सङ्घसँग मिलेरै यस विषयलाई एकदमै स्वागत जनाएर विभिन्न अब एनआरसी उहाँहरूसँगै काम गरिराख्नुभयो। यो इस्यु मात्रै होइन, विभिन्न असमका अरू अरू इस्युहरू पनि जुन चाहिँ अब तपाईँको राजनैतिक इस्यु छन्, सामाजिक छन्। र कुरो के छ भने एनआरसी अपडेटिङ भयो, त्यस पछाडि आउँछ असम एकडको 6 क दफामा संवैधानिक सुरक्षा कवच। संवैधानिक सुरक्षा कवचमा अन्तर्भुक्ति भएन भने त्यति बेला चाहिँ एनआरसी अपडेटिङ भएर पनि खासै फाइदा हुँदैन। यो कुरा चाहिँ हामी जानिराख्नुपर्छ।
भनेपछि यसतर्फ तपाईँहरूको ध्यान बेसी,
एकदमै हाम्रो ध्यान बढी छ र अहिले अब ध्यान बढी छ। यसमा इम्पोर्टेन्ट कुरा के छ भने संवैधानिक सुरक्षा कवचभित्र भन्छ, कन्स्टिट्युसनल राइट जुन भन्छ त्यसमा भनेको छ। अब अरू एउटा कुरा म यहाँलाई भन्छु, असममा सिटिजनसिप जुन चाहिँ भारतमा लागू छ त्यो होइन। असममा 2003मा सिटिजनसिप एमेन्डमेन्ट भएको छ। त्यो सिटिजनसिप असमको लागि चाहिँ सिटिजनसिप एक्ट भिन्दै छ, त्यो कुरा धेरैलाई थाहा छैन, त्यो कुरा पनि बुझ्नु जरुरी छ। र संवैधानिक सुरक्षा कवच अन्तर्गत हामी परेनौँ भने मौलिक अधिकारबाट वञ्चित हुनेछौँ। अब
मतलब दोस्रो दर्जाको नागरिकको
जस्तो अहिले तपाईँको विभिन्न यो सिक्स सेड्युल काउन्सिलहरूमा हाम्रो मान्छेहरू राजनैतिक अधिकारबाट वञ्चित भइरहेछन्, सामाजिक अधिकारबाट धेरै थोर वञ्चित भइरहेछन्। जस्तै बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा राजनीतिक अधिकार पाएको छैनन् भने पनि सामाजिक अधिकार छ र कतिपय काउन्सिलमा त्यस्तो छैन वा हिल स्टेटहरूमा त्यस्तो छैन। त्यो भयो भने के हुन्छ भने हामी भएको नभएको एउटा र हाम्रो जोड के छ, प्रधानमन्त्री महोदयलाई पनि हामीले गएर भेट्यौँ, हामीले भन्यौँ कि तपाईँको मुखको वचन, वचनको वजन राख्नुपर्छ। तपाईँले भन्नुभएको गोर्खाको सपना मेरो सपना र 13 11 रहल 11 जात गोष्ठीलाई जनजाति मर्यादा दिन्छु भन्नुभएको, असममा 13 हुन्छ, किनभने तामाङ र लिम्बूले पनि उहाँ पाएको छैनन् र 13 जात गोष्ठीले जब जनजातिकरण पाउँछन् त्यति बेला के हुन्छ भने जनजाति मर्यादा पाउने बित्तिकै उहाँहरू इन्डिजिनियस भइहाल्नुहुन्छ। जनजाति कसलाई भनिन्छ भन्दाखेरि त्यहाँको आदिवासी जुन चाहिँ प्रकृत रैथाने हो।
यो भनिहाल्नु भएपछि चाहिँ यहाँले केही दिन अगाडि पनि यहाँ बयान केही सङ्गोष्ठीहरूतिर दिनुभएको सुने, हाम्रो लागि चाहिँ एउटा राज्यको मागभन्दा पनि सबैभन्दा ठुलो प्राथमिकताको विषय चाहिँ अहिले जनजातिको मुद्दा हुनुपर्छ भनेर भन्नुभयो।
हजुर,
यो चाहिँ कसरी?
यसमा यस्तो छ कुरा, हाम्रो राज्यको माग, हाम्रो आइडेन्टिटी क्राइसिस भन्छ, जुन चाहिँ भ्रामक परिचय छ, त्यसको लागि हामीले अलग एउटा छुट्टै राज्य जसले कि हामी गोर्खाहरूको, भारतीय गोर्खाहरूको पहिचान दियोस् भन्ने हामी कोसिसमा छौँ। त्यसमा हामी एकदमै सबैको समर्थन त्यसमा हुने नै छ। तर कुरा के छ भने आजको दिनमा अब उत्तर पूर्वाञ्चलमा जहाँ पनि सिक्स सिड्युल एरियाजहरू छ र असममा पनि ओपन एरियाजहरूमा पनि जब संवैधानिक सुरक्षा कवचको जब कुरो आयो भने त्यहाँ पनि भोलि रिजर्भेसनको कुरो आयो नि त। आएपछि सबभन्दा बढी भारतभरि जनसङ्ख्या, गोर्खाली जनसङ्ख्या भएको क्षेत्र भयो उत्तर पूर्वाञ्चल, त्योभित्र असम भयो। अनि उत्तर पूर्वाञ्चल डल्लैमा यदि गोर्खाहरू अधिकारबाट, पाउने अधिकारबाट वञ्चित भयो भने, समाधिकारबाट वञ्चित भयो भने त्यति बेला जुन चाहिँ परिचय, हाम्रो परिचय मात्रै अब भनेर पनि हामीलाई पुग्दैन, किनभने बाँस र घाँसको कुरो भनेको प्राथमिक।
र पछि अहिले जनजातिको मुद्दा जुन चाहिँ सर्वभारतीय स्तरकै गोर्खाहरूको लागि अत्यन्त महत्त्वपूर्ण हो भन्ने विषयमा प्रकाश पार्दै यहाँ अलिकति नर्थ इस्टको गोर्खाहरूको लागि जुन कुराहरू यहाँ जोड्नु हुँदै थियो
अब यो हामीले उत्तर पूर्वी गोर्खा, उत्तर पूर्वमा रहेका जम्मै गोर्खाहरूको विषयमा जनजाति मर्यादाको जुन चाहिँ अब एक प्रकारको कस्तो खालको त्यसको भ्यालु छ भन्ने कुराहरू दर्शायौँ। किनभने हामी यदि जनजाति मर्यादा पाएनौँ भने भोलिको दिनमा, अहिले पनि तपाईँ हेर्नुहोस्, सिक्स सिड्युल स्टेटहरू होस्, सिक्स सिड्युल काउन्सिलहरू होस्, त्यहाँनिर हामी राजनैतिक वा तपाईँको सामाजिक विभिन्न तरहका अधिकारबाट वञ्चित छौँ। भोलि असममा पनि अब त्यस्तै अब तपाईँको संवैधानिक सुरक्षा कवचको कुरो आउँदैछ। यदि हामी जनजाति अब किन आउँछ भन्दाखेरि अहिले नै यदि 2 लाख हाराहारी मान्छेहरू छुट्छन् वा त्यस्तो पर्यायमा पुग्छ भने भोलिको दिनमा अझै तपाईँको त्यो चाहिँ कट अफ इयर यदि 51 भयो भने त्यति बेला धेरै अप्ठ्यारो नपर्ला र भन्ने प्रश्न उठ्छ। र यो यस्तो खालको कुरा हो, जनजाति मर्यादा हुने बित्तिकै, पाउने बित्तिकै, हत्याउने बित्तिकै के हुन्छ भने गोर्खाहरू त्यहाँको प्रकृत रैथाने इन्डिजिनियस हुन्छन्। हुने बित्तिकै उहाँहरूलाई आदिवासी भनिन्छ र उहाँहरूलाई कुनै प्रकार, जस्तै अब तपाईँको अहिले जति पनि चिया जनगोष्ठीका आदिवासीहरू उहाँहरू ओआई मार्फत पस्नुभयो हो, सुप्रिम कोर्टले मान्यो त्यो कुरा, तर हाम्रोमा अलिकति भिन्दै खालको अर्थ। र यसमा के छ भने मैले अघि नै भनिसकेँ, स्पेसिफाइड टेरिटोरी बङ्गलादेश 71 सनमा युद्ध लागेर 72मा यो भएको हुनाले बङ्गलादेशको त्यो कारणले, बङ्गलादेश बनिएको कारणले मात्रै 71 त्यहाँ लागू भएको। जनजाति मर्यादाको भेल्यु भनेको कस्तो छ भने असम त छोड्नुहोस्, अरू डल्लै क्षेत्रमा पनि यदि तपाईँको राष्ट्रिय नागरिक पञ्जी, अरू क्षेत्रमा राष्ट्रिय नागरिक पञ्जी यदि लागू भयो भने कहिले हुन्छ त कट अफ इयर भन्दाखेरि तपाईँको 51 हुन्छ, किनभने 51 पछि भएको छैन। 51 हुँदाखेरि अरू राज्यहरूमा कस्तो अप्ठ्यारो पर्ला त? अप्ठ्यारो पर्ला, किनभने मैले अघि नै भनिसकेँ, निश्चय बङ्गाल होस्, सिक्किम होस्, अब यस्तो अप्ठ्यारो पर्छ नै।
भनेपछि बङ्गालतर्फ पनि तपाईँले सङ्केत गर्नुहुँदैछ
त्यस कारणले जनजाति जुन चाहिँ मर्यादा हो त्यो हत्याउने बित्तिकै के हुन्छ भने हामी प्रकृत रैथाने वा इन्डिजिनियस हुन जान्छौँ। त्यति बेला हाम्रो के हुन्छ, हामीले अब त्यहाँनिर प्रमाण देखाउनु पर्ने कुनै कारण हुँदैन। हेर्नुहोस् है, त्यो जरुरत हुँदैन, किनभने त्यो दिने भनेकै आदिवासी त्यहाँको मूल रैथानेलाई हो। र हिजो अस्ति आदिम जनजाति अनि त्यो छ, त्यस कारणले त्यसको चाहिँ महत्त्व अति नै बढी छ।
आदिम जनजाति अथवा जनजाति।
त्यस
र यो कुरा भन्नुभयो, महत्त्वहरू दर्शाउनु भयो। अब असम सरकार, सिक्किम सरकार, पश्चिम बङ्गाल सरकार सबैजनाले अब सबै सरकारहरूले जनजातिको लागि यहाँबाट दिइसकेको छ स्वीकृति भनेदेखि गोली चाहिँ अहिले कहाँ गएर अड्केको छ भन्दाखेरि केन्द्र सरकारको बक्समा, डी बक्समा।
होइन,
अनि यसमा ढिल्याइ चाहिँ कहाँबाट भइरहेछ, केले गर्दा अल्झिरहेछ?
त्यसो पनि होइन। यस्तो छ कुरा, के छ भने काम भइरहेछ, काम भइरहेछ। विशेष गरी असमकै कुरा गर्ने हो भने असममा अहिले तपाईँको फिल्ड भेरिफिकेसनहरू सबै भयो, एथ्नोग्राफिक रिपोर्टहरू बनिँदैछ, त्यहाँको ट्राइबल रिसर्च इन्स्टिट्युटबाटै बनिँदैछ। त्यसो हुँदाखेरि काम भइरहेको छ। हो, सिक्किम दार्जिलिङबाट त्यो तपाईँको आरजिआईमा पुगिसकेको छ र यहाँबाट विभिन्न राजनैतिक दलहरूले पनि पहल गरिरहेका छन्, यो विषयलाई लिएर अलिक अब छिटो गर्नुपर्छ भन्ने खालका पहलहरू गरिरहेका छन्, त्यो स्वागतयोग्य छ। तर हुँदाहुँदै हामीले यो पनि बिर्सिनु हुँदैन, अरू राज्यहरूमा, रहल राज्यहरूमा कस्तो परिवेश छ, राजनैतिक पृष्ठभूमि त्यहाँ के छ, त्यहाँ गोर्खाको जनसङ्ख्या अनुपात कस्तो छ र त्यहाँ गोर्खाले दबाव दिन सक्ने स्थिति छ छैन, त्यस्ता विभिन्न कारणहरूले गर्दा त्यहाँ विलम्ब हुन गइरहेको छ। त त्यहाँ चाहिँ हामीले पहिला चाहिँ पुरै भारतको गोर्खाहरूलाई अहिले हामीले त्यसरी भन्नु गयौँ भने, असमकै उसमा भन्नु गयौँ भने अहिले काम चलिरहेछ, केन्द्रीय सरकारबाट निर्देश आएर त्यहाँनिर फिल्डको काम चलिरहेको छ। यो चाहिँ अब एउटा कुरा म भन्न चाहन्छु, 1968 सनमा असम गोर्खा सम्मेलनले जनजाति मुद्दाको लागि यो केन्द्रीय सरकारलाई तपाईँको निवेदन चढाएको हो। पछि 15 सनमा हामीले पुनः दिल्लीमा गएर जब डाक्टर जितेन्द्र सिंह पिएमओ मिनिस्ट्रीलाई भेट्यौँ, उहाँले तपाईँको पुरै भारतभरि प्रेस इन्फर्मेसन ब्युरोबाट प्रचार गर्नुभयो। त्यस पछाडि गोजमोमोको तत्त्वावधानमा सेप्टेम्बर 19-20 तारिक भानु भवनमा राष्ट्रिय सङ्गोष्ठी भयो।
राष्ट्रिय सङ्गोष्ठी भयो,
त्यहाँ चिफ गेस्ट हुनुहुन्थ्यो हाम्रो सिक्किमका आदरणीय मुख्यमन्त्री पवन चामलिङज्यू र त्यहाँनिर अब त्यसरी नै हामी
भाजपाका हाम्रा वरिष्ठ नेताको पनि आगमन भएको थियो
हजुर हाम्रो अध्यक्ष आरपी शर्माज्यू पनि हुनुहुन्थ्यो। त्यसरी नै एउटा राम्रो माहौलमा त्यस पछाडि यसले गति लिएको हो। र
र अहिले विशेष गरेर हिउँदे अधिवेशनमा, संसदको हिउँदे अधिवेशनमा भाजपाले जनजातिको मुद्दालाई है टेबलमा राखेन र बहस गरेन अनि प्रस्ताव पारित गरेन भनेदेखि बृहत्तर आन्दोलन गर्ने अहिले ताजा चेतावनी आएको छ। यस सन्दर्भमा तपाईँ कति आश्वस्त हुनुहुन्छ कि हिउँदे अधिवेशनमा चाहिँ भाजपाले यो बिल ल्याउँछ, जनजातिको बिल?
मैले अघि नै भनिसकेँ, एउटा कुरा के हुन्छ भने हामीले पहिलो कुरो त प्रधानमन्त्रीको मुखबाट यो बोलाउनु नै ठुलो उपलब्धि हो। बहुतले भन्छन्, बहुतले के भन्छन् भने यसो भएन त्यसो भएन भन्छन्, त्यो भएन होइन।
हावादार वक्तव्य,
हामीले भारतमा पहिलोपल्ट पहिलोचोटि कुनै जात गोष्ठीको लागि, एउटा जातिको लागि, सिङ्गो जाति महाजातिको लागि प्रधानमन्त्री कार्यालयको हस्तक्षेपमा ट्राइबल एफेयर मिनिस्ट्रीले आफै यसको सुरुवात गरेको 2 अप्रिल 16मा अशोक पाईलाई त्यहाँनिर अध्यक्ष बनाएर यसलाई चाहिँ पुरा हरियाणा र पन्जाब छोडेर अरू सबै राज्यहरूमा गोर्खालाई जनजाति दिन सक्ने नसक्ने विषय।
त्यो सम्बन्धित सरकार राज्यपालले रिपोर्ट पठाउनु पर्ने,
त्यस पछाडि ज्यू त्यस पछाडि अनि विष्णु मैनीको उसमा अहिले काम चलिरहेको छ, बहुत राम्रो काम चलिरहेको छ। र यसमा हामी के भन्न चाहन्छौँ भने हाम्रो उद्देश्य के हुन्छ हुँदैन होइन, हुँदैन भन्ने पनि हामी छँदै छैनौँ। हामीले चाहन्छौँ गोर्खाले जनजाति मुद्दा प्राप्ति पाउनुपर्छ र आदरणीय प्रधानमन्त्रीको मुखबाट यो कुरो फुत्केको छ, उहाँले आफ्नो वचन दिनुभएको छ, त्यो वचनको वजन निश्चय रहन्छ। किन भारतको आदरणीय प्रधानमन्त्रीले भनेको कुरा हो। यो कुरालाई चाहिँ हामीले समातेर नै अरू सहृदयता हामीले देखेका छौँ र एकदम विश्वस्त छौँ हामी। र हामीले जनजाति मुद्दा चाहिँ निश्चय पनि मर्यादा प्राप्ति गर्छौँ। प्राप्ति हुने बित्तिकै के हुन्छ भने भारतभरिका गोर्खाहरूले सम अधिकार पाउनेछन् र त्यो क्षण यस्तो हुन्छ।
जति अहिलेसम्म भएका आशंकाहरू, परिचय सङ्कटका कुराहरूदेखि लिएर सबै कुराहरू धेरै हदसम्म समाधान हुन्छ भन्ने तपाईँको निष्कर्ष।
हजुर हजुर, एकदमै। त्यस पछाडिका विभिन्न अब हाम्रा अब राज्य प्राप्तिका कुराहरू पनि छन्।
र हामी अब अन्तिम उसमा छौँ है।
ज्यू,
र विशेष गरेर असममा यताभन्दा धेरै भए पनि तर त्यहाँ नेपाली मातृभाषा र साहित्यको स्थिति, सामाजिकमा नेपालीपनको गन्ध अलिकति कम्ती यहाँभन्दा, दार्जिलिङ, सिक्किम, डुवर्स, तराईहरूभन्दा हुनु पाउनु, त्यो स्थितिको अलिकति म तपाईँले छोटोमा उयो चाहन्छु, किनभनेदेखि हाम्रो लागि एउटा ठुलो अवसर हो।
एकदमै सही कुरा गर्नुभयो। असममा यद्यपि जनसङ्ख्या बढी भए पनि हाम्रो दार्जिलिङको जस्तो त अब दार्जिलिङ त काठमाडौँको पनि एक प्रकारको आइडल थियो, अहिले पनि तपाईँको हाराहारीमै छ भन्दाखेरि दार्जिलिङ छ। यसको लागि के गर्नुपर्छ भने हो हामी मान्दछौँ असममा त्यसको व्यापक अभ्यास भएको छैन, भइरहेको छ भने पनि विषय छनौट जुन चाहिँ हो दार्जिलिङमा के छ भने बामपन्था आन्दोलनहरू वा विभिन्न आन्दोलनहरूले गर्दा के भयो भने साहित्य चाहिँ समस्या चाहिँ साहित्य बन्यो। त्यस कारणले यहाँ के भयो भने साहित्य सबैले रुचाउने परे। जब वर्तमान समस्याहरू, विभिन्न समस्याहरू जब साहित्यमा तपाईँको ढल्छन् वा साहित्यमा जब निस्किन्छन्, त्यति बेला के हुन्छ भने त्यो आफूलाई नै साहित्यभित्र भेटेको हुन्छ। असममा सायद त्यसमा हामी अलिकति पछाडि छौँ होला र हामी अहिले सोच्दैछौँ, विगत दिनहरूबाट प्रयास गरिरहेछौँ, दार्जिलिङ डुवर्ससँग टाँसिएर साहित्य विकासमा चाहिँ हामी लाग्नुपर्छ।
र हामी ठिकै छ, यत्रो बहुमूल्य समय हामीलाई दिनुभयो र एबिएनको यो विशेष कार्यक्रम विशेष समयको निर्धारित समय पुरा भइसकेको छ। हामीसँग यो एबिएनको स्टुडियोमा जोडिएर यति बहुमूल्य विचार साझा गर्नुभएको लागि यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद।
यहाँहरूबाट बिदा चाहन्छु।